लासो टासिदेलेक सम्पूर्ण दर्शकवृन्दहरू, हिजो अस्ति मैले तपाईहरुलाई सह कलश याङबुमको बारेमा जानकारी दिएको थिएँ। तपाईहरुलाई अवगत नै छ है। अब सह कलश भनेको चाहिँ हाम्रो जीवनमा एकदम आवश्यक छ, किन भन्दा सबैको जीवनमा आर्थिकको आवश्यक हुन्छ। आर्थिक आर्जन हुनको लागि र त्यो आर्थिक सुरक्षित आफ्नो हातमा रहनको लागि, आफ्नो घरमा रहनको लागि चाहिँ सह चाहिन्छ है। अनि कहिलेकाहीँ हामीले हुन्छ नि, बेसमयमा हामीले आफ्नो केही कुराहरू अरूलाई दियो, त्यस्तो गर्यो भने सह जाने, त्यसद्वारा सह गयो भने के हुन्छ भन्दाखेरि अनि धनजनको वृद्धि नहुने, बालबच्चाको विकास नहुने, हैन, पशुपालनहरू केही पालेको छन् पशुपालनहरूको पनि विकास नहुने, खेतीपाती अन्नहरूको उब्जनी नहुने, आफ्नो बिजनेस व्यापारहरू बिग्रिँदै जाने हो, त्यस्तो हुन्छ। किन भन्दा सह गयो भने त्यस्तो हुन्छ। त्यही कारण अनि बेला बखत हामीले चाहिँ अनि सहलाई बोलाउने पूजाहरू गर्नुपर्ने है। हो, त्यसै गरेर सहको सूत्रहरू धारणीहरू वाचन गर्नुपर्ने र त्यो मध्ये विशेष विशेष चाहिँ हाम्रो घरमा सह कलश भन्छ नि, हामीले याङबुम भन्छ है। सह कलश भयो भने चाहिँ अनि हाम्रो धनलाई एकदम सुरक्षित राख्ने हो, त्यस्तो हुने गर्दछ। यो एउटा बौद्ध संस्कारको एउटा संस्कार भनौँ न, बौद्ध एउटा संस्कार पनि हो, अनि एउटा हामी बौद्ध मार्गीहरूले गर्ने विश्वास पनि हो है। र पहिल्यैबाट नै अब यो प्रथा चाहिँ अब धेरै अगाडिबाट गुरु रिम्पोछेको समयकालबाट चाहिँ अनि यसरी सह कलशहरू स्थापना गरेर घरमा राख्ने, आफ्नो सहलाई बचाइराख्ने हो, त्यस्तो चलन छ। सह भयो भने आयु पनि वृद्धि हुन्छ, स्वास्थ्य पनि हुन्छ र धनजनको पनि वृद्धि हुन्छ है। घर परिवारमा सुख शान्ति पनि आउँछ र मनको सबै कामनाहरू पुरा पनि हुँदै जान्छ। त्यो सहको प्रभाव हो है। अब यो सहको विषयमा मैले हिजो अस्ति पनि भनेको थिएँ। कुन शास्त्रमा लेखिएको छ त भन्दाखेरि गुरु छोक्यी वाङछुकको निधि, धर्मनिधिभित्र गुरु रिम्पोछेले वाचन गर्नुभएको अनि यो सह कलशको अनुशंसा है, याङबुमको फेन अनि सह कलशको परिचय र सह कलश सिद्ध गर्दाखेरि कुन विधि अनुसार कसरी सिद्ध गर्ने भन्ने विषयमा चाहिँ प्रष्ट लेख्नुभएको छ है। अब त्यो भित्र के लेखिएको छ त भन्दाखेरि विशेष गरेर चाहिँ अब तिब्बतमा राजा ठिसौँ देउचेनको धर्मराज भनौँ न, ठिसौँ देउचेनको अनि के भन्छ बिन्तीलाई स्वीकारेर अनि गुरु रिम्पोछे तिब्बतमा पाल्नुभयो त्यो 8औं शताब्दीतिर। र तिब्बतमा पहिलो गुम्बा समय गुम्बाको स्थापना भयो गुरु रिम्पोछेको कारण है। अनि स्थापना भएपछि राजा ठिसौँ देवचेनले गुरु पद्मसम्भवलाई सोध्नुभएको थियो है, गुरु रिम्पोछेलाई सोध्नुभएको थियो। के सोध्नुभएको थियो त भन्दाखेरि के लोपे रिङ्गा छावा छेम्पो लास सेम्चे उल्बे दुङबे सिर्वाला रिन्छेन तेर्जे उल्वा सिर्बे थप निदा याङबम रिन्छेन होय बरवा टोये गोम्बो छेजे सेदु सोल्स। के भन्नुभयो चाहिँ अब बोलाएको पुकारेको गुरु रिम्पोछेलाई लोपे रिङ्गा छावा छेम्पो लास कै वज्राचार्य गुरु है, अब मन्त्रदार भनिनुभयो, वज्रदार अनि महावज्रदार गुरुज्यू सेम्चे उल्बे दुङबे सिर्वाला प्राणीहरूको गरिबी, प्राणीहरूलाई चाहिँ अभावको दुःख भइरहेको बेलामा त्यो रिन्छेन तेर्जे उल्वासले थप्स रत्न निधि कोष है, रिन्छेन तेर्जे रत्न निधि कोष र गरिबीलाई अभावलाई निवारण गर्ने उपाय है, निदा याङबुम सूर्यचन्द्र सह कलश होए पर्वा भनेको चाहिँ अब प्रकाशले युक्त भएको प्रभास्वर है, उज्जवल हो त्यस्तो टोयो गोम्बो छेजु सेदु सोल्स अब प्राणीहरूको नाथ तपाईँले चाहिँ यसको विषयमा हामीलाई भन्नुहोस्, आज्ञा गर्नुहोस्, वाचन गर्नुहोस् भनेर गुरु रिम्पोछेलाई बिन्ती चढाउँदाखेरि लोबेन खोङ्गी निदा याङबम कोर गेबा सुइज गुरु रिम्पोछे स्वयंले अनि यो चन्द्र सूर्य है सह कलशको विषयमा एकदम विस्तृत जानकारी दिनुभएको छ हो। अनि त्यसको अन्ततिर चाहिँ अनि के भन्नुभएको छ त भन्दाखेरि धेदर जेबे उल्बोचुक अब यसरी त्यो कलशमा पुग्ने सम्पूर्ण द्रव्यहरू जुन द्रव्यको शक्ति हुन्छ कि हाम्रो धन जनलाई चाहिँ बचाइराख्ने है, धन जनलाई चाहिँ दसैँ दिशाहरूबाट चाहिँ तान्न सक्ने त्यस्तो खालको चुम्बक जस्तो आफ्नो धन जनलाई तान्न सक्ने, बिजनेस व्यापारले राम्रो गर्न सक्ने र विशेष गरेर यो आफ्नो बिजनेस गर्ने ठाउँ अब हुन्छ नि, आफ्नो बिजनेस गर्ने ठाउँमा राख्यो भने चाहिँ त्यहाँ झन् राम्रो हुन्छ है। घरमा राख्यो भने घरको निधि जस्तो भित्री रूपमा राख्यो भने त्यसले चाहिँ घरको सह कहिले पनि जान नदिने हो। अनि त्यो भित्र चाहिँ अनि आफ्नो धनलाई सुरक्षित राख्ने, धन जनलाई चाहिँ अभाव हुन नदिने खालको द्रव्यहरू सबै विशेष गरेर अब यसमा धेरै कुराहरू पुग्नुपर्ने हुन्छ है। त्यसकारण अब हाम्रो गुम्बामा बनाउँदाखेरि पनि यो कलश चाहिँ अनि सबै कलशहरू अहिलेसम्म बनाएको कलशहरू हेर्दाखेरि चाहिँ अनि यो हाम्रो मैसुर भन्छ नि पेनोर मुची गुम्बा, यहाँ बनाएको कलश जतिको के भन्छ लक्षणयुक्त सम्पूर्ण कुराहरू पुगेको है। समुद्रको चाहिँ मणिरत्नदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यो भित्र पुगेको हो। त्यो सबैभन्दा राम्रो चाहिँ यो भेटियो भनेर भन्नुभएको छ है। किन भन्दा अब कलश त धेरैले बनाउँछ, तर पनि अब अहिले हाम्रो यो गुम्बाबाट बनाएको कलश चाहिँ अब हजारौँ गुरुजनहरूद्वारा चाहिँ अधिष्ठित गरेर सिद्ध गरेर है त्यसरी बनाउनु भएको हो है। अब सिद्ध गरेर त्यसमा रब्ने प्राण प्रतिष्ठा गरेर त्यसलाई जगाएर हो त्यसरी गर्नुभएको र त्यो यो कलशहरू बनाउने बेलामा सिद्ध गर्ने बेलामा पनि अचम्मितको सङ्केतहरू अचानक कहीँ न कहीँबाट धनहरूको लाभ भएको हो, त्यस्तो शुभ सङ्केतहरू हो, त्यस्तो भएको कुरा सर्वविदित छ गुम्बामा है। हो त्यसकारण अहिले चाहिँ अब हिजो अस्ति मैले 100 पिस मात्रै भनेको थिएँ, अहिले केही पिसहरू फेरि माथि हाम्रो गुम्बामा रहेछ, नेपालभित्रै हो त्यो गुम्बामा रहेछ। त्यहाँबाट फेरि मलाई चाहिँ अनि वितरण गरिदिनुहोस्। अब त्यो आर्थिक चाहिँ अब गुम्बामा सहयोगको लागि गुम्बामा पुग्नेछ है। गुम्बामा अब लामाहरूको शिक्षाको लागि अनि खानापिना बस्न अनि विशेष गरेर चाहिँ अब एउटा वाङ, ठुलो वाङको आयोजना हुँदैछ, अभिषेकको आयोजना हुँदैछ, घौँथुको वाङ। त्यो वाङ चाहिँ अब खेन्चेन हाम्रो महाउपाध्याय खेन्चेन पेमा शेरप रिम्पोछेले दिँदै हुनुहुन्छ। त्यो वाङको आयोजना गर्दाखेरि त्यहाँ अब वाङ थाप्न विभिन्न क्षेत्रहरूबाट गुरुजनहरू, उपासक उपासिकाहरू आउनुहुनेछ। उहाँहरूलाई भोजन दानदेखि दक्षिणादेखि लिएर अब त्यसमा खर्च हुने भएको कारणले अनि त्यसको लागि पनि अलिकति आर्थिक, यो आर्थिकहरू तपाईँहरूले याङबुम किनेर लानुहुन्छ, तपाईँहरूलाई पनि सहको लागि राम्रो भयो होइन। यो याङबुम चाहिँ अस्ति पनि भनेको थिएँ, एउटा मणिरत्नभन्दा पनि अधिक हो भनेर गुरु रिम्पोछेले भन्नुभएको छ है। हो, यो मणिरत्नभन्दा पनि अधिक हो, सम्पूर्ण कामनाहरू योबाट पुरा हुन्छ। त्यसकारण हो त्यसरी यो अब त्यसरी गुरु रिम्पोछेले यो अब याङबुमको सम्पूर्ण विषयहरू बताइसकेपछि अन्तमा यसको फलस्वरूप यो याङबुम चाहिँ सिद्ध गरेर आफूले राखेमा के खालको फलहरू प्राप्त हुन्छ भन्दाखेरि धेतर जेबे उल्पो छुक यसरी गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि गरिबहरू धनी हुनेछ अरे, तोक्पा ग्याक भोक लागेकोहरू पेट अकाउनेछ अरे, फोङपा कि भनेको अब अभावै अभाव भएको व्यक्तित्वहरू पनि एकदम सुख शान्ति हुनेछ अरे। चिसम्बे then थाम्जे यिसिन नर्बुला सोताबे लगभग ढुबोस्, आफूले जे चाहेको छ मनको कामनाहरू सबै मणिरत्नलाई प्रार्थना गरेको भन्दा पनि अधिक सिद्ध हुने भएको कारणले मिनुर सिगो गुन छ भनेको अब धनजनहरू अभाव हुँदै गएको छ भने त्यो पनि के हो, त्यो दिनबाट रोकेर धनको वृद्धि हुँदै जाने है। खिमदा युलचोक थाम्चे टासी, अब आफूलाई मात्रै होइन, आफ्नो घरमा राख्यो भने आफ्नो वरिपरि छिमेकी, त्यो गाउँ, त्यो ठाउँ, त्यो टोल सबैमा सहको विकास हुने लक्षण हुने हो, त्यस्तो हुन्छ अरे। डुब्यो छोकालाई अब यो सह कलश बनाउँदाखेरि चाहिँ अब कुन पूजा विधिद्वारा सिद्ध गरिएको हो भन्दाखेरि होइन, लामे थुकडुप भर्चे कुनसेल त्यो भित्रबाट नोर्डुप रिन्चेन भुमसाङ भन्ने एउटा विधि छ, त्यो विधिद्वारा पनि यसलाई सिद्ध गरिएको छ भने रत्नलिङ्बाको छेडुप सावा दिपाबाट भयो। त्यसै गरी लामो पल छेम्बो याङक्याप है, याङक्याप छोका हो, लामो पल छेम्बोको चाहिँ याङक्यापको विधिद्वारा चाहिँ यो सह कलश चाहिँ सिद्ध गरेको छ है। अनि प्राण प्रतिष्ठा हो, त्यस्तोहरू सबै भएको छ। अब यो सह कलश सिद्ध गर्ने गुरुहरूको विषयमा बोल्नु पर्दाखेरि पनि अब नम्रोलिङ भनेको चाहिँ अब विश्वकै एउटा निङमाको चाहिँ सबैभन्दा ठुलो अध्ययन केन्द्र है गुम्बा हो। अनि त्यहाँ चाहिँ अब हजारौँ लामा भिक्षुजनहरूले अनि सँगै बसेर चाहिँ अनि के भन्छ पूजा विधिहरूद्वारा यो कलशलाई सिद्ध गरेको छ। अब लामाहरू पनि लक्षणले युक्त भएको भिक्षुहरू हो, 3 वर्ष हो, 6 वर्ष, 9 वर्ष त्यसरी गुफामा साधना गरेको भिक्षु है, प्रव्रजित यस्तो उहाँहरूले चाहिँ सिद्ध गरेको हो। त्यही कारण यो कलशहरू चाहिँ अब हामीसँग केही पिस छ अहिले, अनि तपाईँहरू चाहेको खण्डमा छिटै सम्पर्क गर्नुहोला। अब नेपालभित्र ल्याएको यति मात्रै हो, अब सक्दैन ल्याउनुको लागि।
अनि केही पिस हामीसँग बाँकी छ, मैले यहाँ स्क्रिनमा नम्बर पनि राखिदिएको छु। अनि तपाईँहरू चाहेको खण्डमा चाहिँ अनि सम्पर्क गरेर लिन आउन सकिनेछ। अनि यो कलशलाई लगेर कसरी राख्ने, के गर्ने, लामाहरूले चाहिँ पूजा गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू धेरैजनाले सोधिराख्नु भएको थियो। अब यो कलश यसरी बाक्सामा आउँछ है, यसरी बाक्सामा आउँछ कलश, यस्तो यो तामाको छ अनि यो भित्र हालिएको छ, प्याक गरेको छ, यो खोल्न मिल्दैन है, यो सिद्ध गरेर जगाइसकेको, यो भित्र सम्पूर्ण कुराहरूलाई जगाएर राखेको हुन्छ। अनि यो कलश लगेपछि अब सबभन्दा राम्रो तपाईँको पूजा कोठा छ, छेसम अब दराजहरू छ भने अब मूर्तिको छेउतिर अनि सुरक्षित भित्र राख्ने, अथवा दराज छ भने दराजभित्र सफासँग राख्ने है, केही गर्नु पर्दैन। अब किनभने यहाँ हुन त गुम्बाबाट नै सम्पूर्ण राप्नेहरू, डुप्सी गर्नेहरू सबै प्राण प्रतिष्ठादेखि लिएर सिद्धदेखि सबै गरेको छ। र यहाँ पनि मैले अनि एकपटक प्राण प्रतिष्ठा गरिसकेको छु। यसलाई लगेर आफ्नो अब छेसम दराजहरू, पूजा कोठा छ भने त्यहाँभित्र दराजभित्र सुरक्षित रूपमा राख्ने, यसलाई पूजा गरिराख्नु पर्ने, हरेक टाइम निकालिराख्नु पर्ने त्यस्तो केही पनि गर्नु पर्दैन है। अब यदि तपाईँहरूले चाहिँ अब वर्ष दिनमा कहिलेकाहीँ अब सहको पूजाहरू गर्छ नि त, अब हामीले याङ्गुक भन्छ, अब लुङ्दाचो लुङ्दा लाउँदाखेरि सहको पूजाहरू गर्नु पऱ्यो भने, याङको पूजाहरू गर्नु पऱ्यो भने चाहिँ यसलाई निकालेर यसरी बाक्सामा यसरी राखेर मुख खोले पनि भयो अथवा निकालेर बाहिर राखे पनि भयो यसरी। अनि फेरि पूजा सकेपछि अनि फेरि राम्रोसँग यसलाई बन्द गरेर भित्र राख्दा हुन्छ है। त्यही कारण तपाईँहरूले चाहेको खण्डमा अझै पनि हामीसँग केही पिसहरू बाँकी छ, लिन आउनुहोला। हस् त, धन्यवाद, thank you.